उहाँहरूलाई पनि म यही कार्यक्रममा उहाँहरूलाई हार्दिक अभिवादन पनि गर्न चाहन्छु, किन उहाँहरूले पनि यसलाई चाहिँ जसरी गर्नुपर्छ भनेर एउटा सुरुदेखि नै उहाँहरूले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु खोज्नुभएको हो। र सुरुमा जसले यो संस्थाको अध्यक्षता या संस्थापन अध्यक्षको भूमिका निभाउनु भयो विजय प्रकाश तण्डुकारज्यू, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँ किनभने उहाँ उमेरको हिसाबमा र परिपक्वताको हिसाबमा उहाँ अहिले पनि हामीसँगै 20औं 30औं वर्षदेखि हामी सँगसँगै अहिले उहाँ आउनुभएको छ र हामीलाई सुझाव दिइरहनु भएको छ। र यस्ता सुझावहरू पूर्व अध्यक्षहरूले यदि निरन्तरता नदिने हो भने हाम्रो संस्था कमजोर हुन सक्छ। अब हाम्रो नयाँ र पुरानोको बिचमा जुन एउटा खाडल छ, जस्तो अहिले हाम्रो मेघराज अध्यक्ष हुनुहुन्छ, उहाँ 30-35 वर्षको हुनुहुन्छ, उहाँले अध्यक्ष भइसक्नु भएको छ। र अब हाम्रो विजय प्रकाश तण्डुकार जो 60 कटिसक्नु भएको छ, उहाँ 2 कार्यकाल 3 कार्यकाल अगाडि अध्यक्ष हुनुहुन्थ्यो। र हाम्रो बिचमा नयाँ र पुरानोको बिचमा हामीले एउटा अन्तर्घुलन गरेर यो संस्थालाई अगाडि बढाइरहेका छौँ र आगामी दिनमा पनि यही अनुसार यो संस्था अगाडि बढ्नेछ भन्ने मैले आशा गर्दछु। र हामी यहाँ एउटा प्रसङ्ग केही सानो बाहिरको कुरा पनि यहाँ तपाईँहरूसँग गर्छु, म क्षमा चाहन्छु। र हामी जति बेला फेन्सी सङ्घमा हामी युवक लाग्यौँ र फेन्सीको हिजोको अवस्थाबाट हामीले धेरै चाहिँ यसलाई अप गरेका थियौँ। र अहिले पनि हामी एउटा राजनीतिक रूपमा म यहाँ तपाईँहरूलाई पनि सानो कुरा यहाँ झल्काउन चाहन्छु। अहिले हाम्रो फेन्सी व्यवसायको अध्यक्षजीहरू जति हुनुहुन्छ उहाँहरू अहिले पार्टीको नेपाली काङ्ग्रेस पार्टीको क्षेत्रीय सभापतिमा रहनुभएको छ। त्यो योगदान फेन्सी सङ्घले दिएको उहाँहरूलाई। यदि उहाँ फेन्सी सङ्घबाट अध्यक्ष हुनुहुन्थेन भने उहाँ त्यसरी चाहिँ निर्वाचनमा चाहिँ सबै हाम्रो अहिले अध्यक्ष जति हुनुहुन्छ, जस्तो मैले सुने बालकृष्ण कँडेलजी जो यहाँको अहिले उपाध्यक्ष पनि हुनुहुन्छ फेन्सी साकोसको, उहाँ पनि पूर्व अध्यक्ष हो। उहाँ पनि अहिले चाहिँ हाम्रो यो के अरे 4 नम्बर वार्डको उहाँ नेपाली काङ्ग्रेसको चाहिँ के अरे प्रतिनिधि हुनुभएको छ अरे, क्षेत्रीय प्रतिनिधि। त्यसै गरी हाम्रो पूर्व अध्यक्षहरू हाम्रो हेमराज पौडेलज्यू, प्रद्युम्न सापकोटाज्यू र अरू साथीहरू, जस्तो मैले अहिले सुने हाम्रो बोधराज पौडेलजी, उहाँ त्यही कारणले उहाँ ढिलो भएको छ भन्ने कुनै मैले कुरा सुनेको छु। यदि निर्धक्क साथ हामी युवक मान्छे अगाडि बढ्यो भने यो समाज बदलिन्छ। हामीले खोजेको समाज बदल्ने हो नि त। यहाँ व्यक्तिगत रूपमा को कहाँ जाने भन्दा पनि हामीले समाज बदल्नु निम्ति हामी हरेक क्षेत्रमा तपाईँको चाहिँ हामीले सङ्घर्ष गर्नु जरुरी छ। यदि हामी समाजमा पार्टीमा तपाईँको चाहिँ अगाडि बढ्यौँ भने यो हाम्रो समाज त्यत्तिकै बदलिन्छ र हामी स्वयं बदलिन्छौँ। त्यसको निम्ति युवक र नयाँ विचारको खाँचो छ। सबैले हस्तक्षेप गरौँ, मेरो अनुरोध छ, सबैले हस्तक्षेप गरौँ त्यो क्षेत्रमा। र भन्दै मलाई अहिले हाम्रो अध्यक्ष प्रद्युम्न सापकोटा जो फेन्सी फाइबरको अध्यक्ष हुनुहुन्छ, उहाँको यहाँ उपस्थित नहुन सकेर मलाई फेन्सी फाइबरको प्रतिनिधि तपाईँले गरिदिनुहोस् भन्नुभएको भएर म यहाँ आएको छु। र फेन्सी फाइबर हामीले एउटा फेन्सी फाइबरको तेस्रो उद्योग भनौँ, तेस्रो कार्यक्रम, पहिलो हाम्रो फेन्सी व्यवसाय सङ्घ, दोस्रो फेन्सी साकोस र तेस्रो फेन्सी फाइबर। यसलाई हामीले चाहिँ जसरी फेन्सी साकोस र फेन्सी व्यवसाय सङ्घ जसरी हामीले अगाडि बढाइरहेका छौँ त्यही स्तरमा हामी अगाडि बढाउँछौँ भनेर हामी अगाडि एउटा चाहिँ ठुलो योजना लिएर अगाडि बढेका छौँ। र हामीले जे सोचेका छौँ त्यस्तो भइसकेको छैन, हामी जे सोचेका थियौँ त्यति ठुलो प्रगति भएको छैन। र हामीले दुई दुई कार्यकाल जस्तो 2 वर्षसम्म लगातार 4 महिना 5 महिना हाम्रा उद्योगहरू बन्द हुँदा हाम्रा सारा चाहिँ ऋणहरू, घर भाडा, स्टाफ खर्च, त्यसले गर्दा हाम्रो सबै कमाइहरू त्यही खर्च भएको छ। र हामीले जति कमाउनु पर्ने त्यो कमाउन सकेका छैनौँ। यहाँ तपाईँहरूसँग स्पष्ट गर्नु जरुरी छ। र हामीले अहिले नयाँ कार्य समिति बनिसकेपछि हामीले हरेक महिना त्यसको मासिक आम्दानी खर्च बुझाउने गरेका छौँ, लिने दिने गरेका छौँ, बुझ्ने गरेका छौँ। सबै हिसाब किताब पारदर्शी छ। र आवश्यकता पर्दा हामी सबै जुन 555जना हाम्रा 49जना हाम्रा सदस्यहरू हुनुहुन्छ उहाँलाई बोलाएर हामीले यसको यथार्थ विवरण के हो भनेर हामीले उहाँहरूलाई चाहिँ स्पष्ट पार्ने हामी जमर्को गर्नेछौँ। यो अब यो कोरोनाको अवस्थाले अब हामीलाई कतिखेर चाहिँ अब अलिकति हल्का हुन्छ त्यति बेलै उहाँहरूसँग हामीले सहकार्य, उहाँहरूसँग हाम्रा सम्बन्धहरू र यहाँका यथार्थको चित्रहरू हामी गर्छौँ। र उहाँहरूले अब यसलाई निरन्तरता दिने, यसलाई विघटन गर्ने, अरू चाहिँ थप उद्योगहरू सञ्चालन गर्ने के भन्नुहुन्छ त्यसकै आधारमा हामीले अगाडि बढाउने पनि मैले यहाँ हाम्रो अध्यक्षजीको भनाइ र हाम्रो फेन्सी फाइबरका टिमहरू पनि भनाइ यही छ। र यही कुरा म यहाँहरूलाई चाहिँ अवगत गराउन पनि चाहन्छु। र म फेन्सी व्यवसायको पूर्व अध्यक्षको नाताले मैले के पनि एउटा अनुरोध गर्न चाहन्छु भने हिजो हामी कोरोनाले गर्दा हाम्रा व्यवसायहरू बन्द भए। हामीले बारम्बार चाहिँ राज्यलाई घचघचायौँ। हिजो हाम्रो अहिले पनि तब ब्याङ्कको ब्याज एक पैसा घटेको छैन। आज ब्याङ्कले वर्षमा 70-80 अरब रुपियाँ नाफा गरेको छ। हाम्रा पसलहरू धाराशाही भएर, हाम्रो 20-30 लाख भएका पसलहरू हाम्रा धाराशाही भएर हाम्रो फाल्नु परिरहेको छ। एउटा ब्याङ्कले जसबाट हामीले लोन लिएका छौँ उसले अहिले 70-80 अरब वार्षिक चाहिँ आम्दानी गरिरहेको छ। यहाँ यो किन यस्तो अन्तर्विरोध पैदा भयो? यहाँ हामी एउटै क्षेत्रमा व्यवसाय गरेका हो नि त। ब्याङ्कले व्यापार गरेर आयो, हामीले व्यापार गरिरहेको छौँ। उसको व्यापारमा दिनको 10 गुणा नाफा हुने अनि हाम्रो व्यापारमा दिनको 10 गुणा घाटा हुने हुन्छ। यो कसले नियन्त्रण गरेर? राज्यले हो? अब यो कसले हो? यो जनप्रतिनिधिले हो? यो कुन संस्थाले उहाँहरूको त्यो नियन्त्रण गरियो? आज हाम्रो ब्याज एक पैसा घटेको छैन, यहाँ भनिएको छ अब ब्याङ्कको ब्याज घट्छ, ब्याङ्कको अब किस्ता घट्छ, किस्ता बिस्तारै तिर्नु भनेर राज्यले बारम्बार भन्छ। यहाँ हामीले बारम्बार अब फोन गरेको छ, बोलाएको छ, फोन गरेको छ, बोलाएको छ, ल ब्याङ्कको पैसा तिर, किस्ता तिर भन्छ। यहाँ हामी सहकारीको नि हामी सदस्य भएको, हामी सहकारी पनि ऋण त लिएका छौँ, तर सहकारीले नथामेका ऋणहरू पहिल्यैदेखि ब्याङ्कमा चलाएका ऋणहरू त ब्याङ्कमा नै काम कारबाही गरेको कारणले चाहिँ यो समस्या पैदा भएको छ। यसको बारेमा पनि हामी सबै चनाखो हौँ र यहाँ हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले पनि यसको बारेमा आफ्नो कुरा के हो यो राख्नुहुनेछ भन्दै सबै उपस्थित फेन्सी साकोसका पदाधिकारी, फेन्सी व्यवसाय सङ्घका पदाधिकारी, सदस्य, हाम्रा कर्मचारी सबैलाई म हार्दिक धन्यवाद अभिवादन गर्दै मेरो यो सानो भनाइ म यहाँ राख्छु। हस्, धन्यवाद।
यसमा उहाँहरूलाई फेन्सी व्यवसाय सङ्घको तर्फबाट म 10 औँला जोडेर नमन गर्न चाहन्छु। उहाँहरूले धेरै योगदानहरू गर्नुभयो। उहाँहरूको मूल्याङ्कन र उहाँहरूको सल्लाह सुझावलाई निरन्तर हामीले अँगालेर फेन्सी व्यवसाय सङ्घ फेन्सी साकोस अगाडि बढ्न कहीँ पछाडि पर्ने छैन, यो कुरा म विश्वास दिलाउन चाहन्छु। आदरणीय सञ्चालकज्यूहरू, सेवा सदस्यज्यूहरू, सबै संस्थामा हरेक पटक हरेक कालखण्डमा नेतृत्व परिवर्तन हुन्छ। समयको माग र आवश्यकतालाई बुझेर संस्था साकोस अगाडि लम्किरहेको छ, बढिरहेको छ। आफ्नो रचनात्मक योजनाहरू ल्याएर सकारात्मक कार्यहरू गर्दै संस्थाले सदस्यहरूको सेवा सुविधामा र नयाँ नयाँ नीति विधि र प्रविधिहरू भित्र्याएर अगाडि बढिरहेको छ। हामीभन्दा धेरै अगाडि खोलेका सहकारीहरूले अस्ति मात्र बल्ल एटिएम निकालेका छन्। हामी त्योभन्दा धेरै नै अगाडि नै हामी निकालेर यो सुविधा डिजिटल सम्बन्धी प्रविधिमा हामी कमी छैनौँ। यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो बन्दाबन्दी कोभिडले गर्दा हामीले फेन्सी व्यवसाय सङ्घ फेन्सी साकोसको संयुक्त कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ। समयले साथ दिएन, हामी समयका दास हौँ। त्यस कारणले समय मौका मिल्यो भने हामीले ल्याएका यी योजनाहरू पक्कै पनि पुरा गर्नेछौँ। यो कार्यकालमा नभए पनि अर्को कार्यकालमा हामी पक्कै पनि यहाँहरूको सल्लाहकारज्यूहरूको सबै सदस्यहरूको राय सल्लाह अनुसार हामी अगाडि बढेर हाम्रा कार्यक्रमहरू पक्कै पनि उजागर गर्ने नै छौँ, सफल पार्ने नै छौँ। यो बन्दाबन्दीको बेलामा हामीले व्यवसायीहरूको हकहितको लागि हामी जानुपर्ने सम्बन्धित निकायमा हाम्रा समस्याहरू अघि भर्खर निवर्तमान अध्यक्षज्यूले भनिसक्नुभयो। ब्याङ्क ब्याजदेखि घर भाडादेखि लिएर यो सामाजिक सुरक्षा अपनाएर गर्न पर्ने हरेक क्रियाकलापहरू हामीले कुनै पनि ठाउँमा बाँकी राखेका छैनौँ। सबै ठाउँमा गएर हामीले ढोका घचघचाइरहौँ। हामीले उभा सङ्घसँग धेरै हात गुहार गऱ्यौँ, तर उभा सङ्घले कुरा नसुनिएर हामी जिल्ला प्रशासनमा हामी आफै गयौँ, हाम्रा मागहरू हामी त्यहाँ आफ्नो ज्ञापन पत्र बुझाएर आयौँ। त्यसकारण म यो भन्न चाहन्छु कि फेन्सी व्यवसायी सङ्घ अब कसैको डिपेन्ड पर्ने आवश्यकता छैन। हामी एक भयौँ भने, हामी एकरूपता कायम गऱ्यौँ भने हामीले चाहेको हाम्रो गन्तव्यमा जानलाई हामीलाई कसैले बाटो छेक्ने छैन। त्यसकारण हामी एक हुन पर्यो। हाम्रो गन्तव्य कहाँ हो भन्दाखेरि हामी एक हौँ। हामीले यो साकोसलाई एउटा चाहिँ युनिक कल्चर बनाऊँ, इमेज बनाऊँ, पहिचान, इमेज र सोलिडारिटी, यति कुरा गराउन हाम्रो गन्तव्य त्यही हो। अहिलेसम्म राम्रो काम गर्दै साकोस अगाडि लम्किरहेको छ। यसमा फेन्सी व्यवसाय सङ्घको सदैव साथ रहनेछ। पूर्व अध्यक्ष, संस्थापक अध्यक्षज्यूले भन्नुभयो फेन्सी व्यवसाय सङ्घ र साकोसमा कुनै किसिमको तलमाथि नहोस्, यो हुँदा पनि हुँदैन। फेन्सी व्यवसाय सङ्घको अध्यक्षको नाताले म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि कुनै दिन कुनै ठाउँ फेन्सी व्यवसाय सङ्घ र फेन्सी साकोसको यस्तो भयो अरे भन्ने कुरा सुन्न पाउनु पनि हुनु छैन र हुन पनि दिने छैन भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अघि अब हामीले यो महामारीको कारणले हाम्रो सदस्य विस्तार फेन्सी व्यवसाय सङ्घ चितवन जिल्लाभरि जाने योजना रहेको छ। हामी अब जाँदैछौँ, यो साथ समय अलि अनुकूल भयो भने हामी जान्छौँ र हामी गएको ठाउँमा फेन्सी साकोसलाई पनि सधैँ सँगै लिएर यो सदस्यता विस्तारमा यसमा म रामबाबु सरलाई पनि विशेष माग गर्न चाहेँ। र अन्तमा अब समयको अभाव छ, पाबन्दीले गर्दा म छोट्याउँदै मेरो भनाइलाई अन्त गर्न चाहन्छु। र अब हालै आइरहेको यो महिलाहरूको तिज हामीले राम्रोसँग मनाउने मेरो मनमा थियो, हाम्रा साथीहरू सबैको थियो, दिदीबहिनीहरूलाई पनि तिजको शुभकामना छ। आउँदै गरेको विजयादशमी, दीपावली, छठ पर्व लगायत सम्पूर्णमा विजयादशमी, छठ पर्वको शुभकामना व्यक्त गर्दै मेरा आफ्नो भनाइ यहीँ अन्त गर्दै दशौँ वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी, जय फेन्सी।
सङ्घका अध्यक्ष माधव अधिकारीज्यू, साँच्चीकै फेन्सी व्यवसायी सङ्घ अगाडि थियो र फेन्सी व्यवसायी सङ्घका तत्कालीन अध्यक्ष हाम्रो विजय प्रकाश दाजु, उहाँसँगको सहकार्यले आज फेन्सी साकोस जन्मियो र आजको अध्यक्ष माधवजीले भन्दै हुनुहुन्छ भर्खरै हामी चितवन जिल्लाभरिका छौँ र हामी जहाँ जान्छौँ उहाँले हामीलाई पनि सँगै लिएर जान्छु भन्नुभएको छ। यसमा हामीलाई पनि समयले साथ दिए पनि उहाँको पछिपछि हामी लाग्नेछौँ र हाम्रो साकोसलाई सकेसम्म ठुलो साकोस बनाउने हाम्रो योजना कल्पनालाई साकार हुनेछ। यिनै भाव राख्दै जानुभएको छ। म अब सम्मानको कार्यक्रम अगाडि बढाउन कृपया महिला दिदी बहिनीलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। हामीसँग हुँदै गएछ भने हामी सभ्य र भव्यताका साथ हामी ठुलो कार्यक्रम गर्नेछौँ। यसै गरी हार्दिक अनुरोध गर्दछु। फेन्सी व्यवसाय सङ्घका अध्यक्ष माधव प्रसाद अधिकारीज्यूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म फेरि यथावत यसलाई राख्दै म आजका।
व्यक्तिहरूको जमातले सामूहिक रूपमा सञ्चालन गर्ने एउटा व्यवसाय हो। यो व्यवसायलाई आफ्नो व्यक्तिगत व्यवसायको पार्टनर बनाउने हिसाबबाट यो व्यवसाय मार्फत तपाईँ हाम्रो आर्थिक, सामाजिक र सांस्कृतिक समुन्नति गर्ने ध्येयका साथ यो सहकारी संस्थालाई हामीले स्थापना गरेका छौँ र यो सहकारी संस्थाले स्थापनाकालीन चरण पार गरेर कति छिटो यति परिपक्व भइसकेको छ भन्ने कुरा त यहाँहरूको हात हातमा भएको जुन यो प्रतिवेदनको पुस्तिका छ, यो प्रतिवेदनको पुस्तिकाले बोलिराखेको छ संस्था कति परिपक्व छ भन्ने कुरा यसमा मैले व्याख्या गर्नु पर्दैन, त्यो जरुरत छैन, मैले देखाएको छैन। यहाँहरूको पल्स रिपोर्ट पनि मैले हेरेँ, यहाँहरूको वित्तीय अवस्था पनि मैले हेरेँ र त्यसमा सन्तोषजनक अवस्था नै मैले पाएको छु। यद्यपि त्यसमा केही टिप्पणीका कुराहरू अहिले म पछि गर्नेछु। सबैभन्दा पहिला यो कोभिडको बिचमा हामीले गत साल पनि साधारण सभालाई यसरी नै लम्ब्याएर गऱ्यौँ, यसपालि पनि त्यही अवस्थामा छौँ र भरतपुर महानगरपालिकाले साउन 20 गते नै निर्णय गरिसकेको छ कि सहकारी संस्थाले 15 दिनसम्म लगाएर साधारण सभाको माइनोट ओपन गरेर साधारण सभा गर्न सक्नेछ। आफूलाई अनुकूल परेको कार्यक्षेत्रभित्रको कुनै स्थानमा सदस्यलाई पाएक पर्ने गरेर सङ्घीय सरकारले जारी गरेका सुरक्षाका मापदण्डहरू पालना गर्ने गरेर भनेर हामीले पनि सहकारीको साधारण सभा गर्नको लागि यहाँहरूलाई सहजता प्रदान गर्नको लागि साउनको 20 गते नै निर्णय गरिसकेका छौँ र त्यही निर्णयलाई टेकेर यहाँहरूले जुन साधारण सभा गर्नुभएको छ, यो साधारण सभामा यहाँहरूले आज कम्तीमा पनि एउटा माइनोट प्रमाणित गर्ने समिति पनि गठन गर्नुहोला। त्यो माइनोट प्रमाणित गर्ने समितिले सेयर सदस्यहरूबाट प्राप्त भएका सुझावहरूलाई र सञ्चालक समितिले प्रस्तुत गरेका एजेन्डाहरूलाई आजैका मितिदेखि लिपिबद्ध गर्दै जानेछ र भोलिका दिनमा पनि त्यो समितिमा कोही साथीहरू म बस्छु भन्न चाहनुहुन्छ भने त्यो पनि खुला गरिदिनु होला। किनभने भोलिको दिनमा आएर कोही अर्को साथीले म बस्छु भनेर इच्छा राख्दाखेरि नपाउने अवस्था पनि हामीले सहकारीमा गर्न हुँदैन। त्यो हिसाबबाट हामीले एउटा उपसमिति बनाएर सेयर सदस्यहरूबाट प्राप्त हुने सुझावहरू खसाल्ने स्पष्ट ठाउँ अथवा एउटा हामीले बक्स अगाडि राखौँ, सुझाव पेटिका अगाडि राखौँ अथवा एउटा सुझाव पुस्तिका हामीले अगाडि राखौँ र सेयर सदस्यहरूबाट प्राप्त भएका सुझावहरूलाई सकेसम्म हामीले लिखत मागौँ र ती लिखत सेयर सदस्यहरूबाट प्राप्त भएका सुझावहरूलाई यहाँहरूले आशय नबाङ्गिने गरेर प्रस्तावमा एडजस्ट गर्न मिल्ने भए प्रस्तावमा एडजस्ट गरेर लाने र हाम्रा नयाँ खालका एजेन्डाहरू आयो भने त्यसलाई पनि सम्बोधन गरेर यथाशक्य संस्थाको हित र श्रीवृद्धिको लागि उक्त प्रस्ताव उपयोगी छ भने हामीले त्यस विषयमा छलफल पनि गर्न जरुरी छ, निष्कर्षमा पुग्न पनि जरुरी छ। त्यस कारणले यहाँहरूले यो संस्थाको साधारण सभालाई सहकारीका अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्त लगायत प्रचलित सहकारी सम्बन्धी कानुन अनुकूल हुने गरेर हामीले यो सहकारीलाई अगाडि बढाउन सक्यौँ भने सेयर सदस्य खुसी हुन्छन्। सेयर सदस्य धनी भन्दा पनि सेयर सदस्य खुसी हुनु भनेको सहकारीको सफलता हो। धन कतिले कसलाई पुग्ने भन्ने कुरा यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। विनोद चौधरी लगायत एकदम संसारका अर्बपति मान्छेहरूलाई नै धनले पुगेको अवस्था छैन। त्यस कारणले धनको कुनै सीमा हुँदैन, तर हाम्रो सीमा भनेको हाम्रो प्रसन्नता हो। त्यो प्रसन्नता चाहिँ कम्तीमा फेन्सी साकोसले हामीलाई दिएको छ, हाम्रो आवश्यकताहरू परिपूर्ति गरेको छ, फेन्सी साकोस भए हामीलाई पुगेको छ भन्ने अवस्था यहाँहरूले सिर्जना यहाँहरूको मनमा आउनु भनेकै फेन्सी साकोसको सफलता हो। यदा कदा मलाई चाहिँ के लाग्छ अहिले यहाँहरूसँग भनिरहँदा भने नारायणगढमा बाहिरबाट आएका सहकारीलाई धान दिने पनि तपाईँ सेयर सदस्यहरू नै हो। किनभने फेन्सी व्यवसायीले बाहिरबाट आएको सहकारीलाई नमस्ते गरिदिने बित्तिकै कुनै सहकारी नारायणगढमा टिक्नेवाला छैन। तर किन माया गरिराख्नु भएको छ, किन आफ्नो सहकारीलाई पाखा राखेर त्यसलाई अगाडि च्याप्नु भएको हो अथवा के हो त्यो कुरो मैले बुझेको छैन। यो किन कसरी भन्यो, हामीले त साकोसलाई एकदम माया गरेका छौँ भन्ने पनि यहाँहरूलाई लाग्यो होला। मैले यहाँ के देखेर भने त भन्दा हामीसँग तरलता छ, हामीसँग ऋण लगानी भएको छैन। तपाईँ व्यवसायी, मलाई एउटा कुरो केमा विश्वास छ भने व्यवसायी साथीलाई कहिले पनि पैसाले पुग्दैन। यत्रो सबै व्यवसायी साथीलाई पैसा बढी हुने भनेको त यो अचम्मको कुरा भयो त। तरलता किन बस्यो? यसको एउटै मात्र उत्तर के छ त भन्दा यहाँहरू दुई वा दुईभन्दा बढी अरू सहकारी संस्थाको पनि सेयर सदस्य हुनुहुन्छ र अन्यत्र कहीँबाट यहाँहरूले ऋण लिइराख्नु भएको छ। त्यस कारणले ब्याज दरमा चित्त बुझेको छैन अथवा अरू कुनै प्रक्रियामा चित्त बुझेको छैन। त्यो प्रक्रिया तपाईँहरूको अनुकूल हुने गरेर, आम सेयर सदस्यको अनुकूल हुने गरेर, व्यक्तिको अनुकूल हुने गरेर होइन कि सेयर सदस्यको अनुकूल हुने गरेर परिवर्तन गरिने दिन पनि यही साधारण सभा हो। त्यस कारणले परिवर्तन गर्नुहोस्, आफ्ना अनुकूलमा संस्थाका नीति नियमहरू परिवर्तन गर्नुहोस्, तर परिवर्तन गर्ने नाममा फेरि प्रचलित सहकारीका कानुनहरूलाई बर्खिलाप गर्ने हिसाबबाट होइन, ती कानुनहरूको अनुकूल हुने गरेर नीति नियमहरू परिवर्तन गर्नुहोस् र सहकारी संस्थाबाट आफ्नो व्यवसाय समृद्ध गर्नुहोस् र संस्थाको एउटा तपाईँको व्यक्तिगत जीवनको एउटा व्यावसायिक पार्टनर चाहिँ सहकारीलाई बनाउनुहोस्। मेरो यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध हो। आदरणीय साथीहरू, हाम्रो सहकारी संस्थामा मैले भनिसकेँ धेरै किसिमका विचारहरू आउन सक्छन्, धेरै किसिमका कुराहरू आउन सक्छन्। कुरा आउनु राम्रो कुरा हो, त्यस कारणले ती सबै कुराहरूलाई सुझाव मानेर अगाडि बढ्न सकेको खण्डमा हामी अगाडि बढ्न सक्छौँ। त्यसलाई यहाँहरूले अवश्य नै ध्यान दिनुहुनेछ र भोलिदेखिका यहाँहरूका साधारण सभा विमर्शमूलक हुनेछन्, किनभने सहकारी एउटा विमर्श गर्ने थलो हो र विमर्शमूलक हुनेछन् र कम्तीमा पनि कुल सदस्य सङ्ख्याको 51% बहुमतबाट यहाँहरूले आफ्ना एजेन्डाहरूलाई पारित गरेर अगाडि बढ्नुहुनेछ भन्दै अब हामीले सहकारी संस्थामा सदस्यता वृद्धिको कुरालाई हाम्रो अध्यक्षज्यूले कार्यक्षेत्रसँग जोड्नु भएको थियो। अब कार्यक्षेत्र विस्तारको विषयमा हामी फेन्सी साकोस मात्रै होइन, भरतपुर महानगरपालिकाको कुनै पनि सहकारी संस्थासँग हामी टाढिनु पर्ने छैन। यहाँहरूले विधि र आधार पुरा गरेर आउनुभयो भने कार्यक्षेत्र विस्तारको लागि हामीले कहिल्यै रोक्दैनौँ। हामीले भरतपुर महानगरपालिकाले कार्यक्षेत्र हामीले बाहिरका सहकारीहरू आउनको लागि हामी एकदम रिजिड छौँ। बाहिर अरू जिल्लाका सहकारी, स्पेसली अरू जिल्लाबाट यहाँ सेवा केन्द्र खोल्न आउने सहकारीले अहिले पनि चारवटा सहकारीले नारायणगढमा डेकोरेसन गरेको पत्ता लगाएर हामीले कार्यालयमा उहाँहरूलाई बोलाएर दुईवटा सहकारीलाई त हामीले फिर्ता गराइसक्यौँ। एउटा सहकारीको पैसा उठाएको रकम फिर्ता गराइराखेका छौँ र अर्को सहकारीसँग वार्ताको चरणमा छौँ। हामी बाहिरबाट सहकारी आउन दिने पक्षमा छैनौँ। यसको कारण के हो त भन्दा हामीले भरतपुर महानगरपालिकाभित्र सञ्चालन भएका सहकारी संस्थाहरूलाई सबल र सक्षम बनाउनु पर्छ र भरतपुरले एउटा यस्तो सन्देश दिन पर्यो कि मुलुकलाई भरतपुरमा सहकारीहरू सबल छन्, सक्षम छन् र भरतपुरका जनताहरू चनाखो छन्, बाहिरका सहकारी संस्थाहरूसँग कारोबार गर्दैनन् भन्ने सन्देश दिन जरुरी छ। त्यो सन्देश चाहिँ अन्यत्र क्षेत्रबाट भन्दा फेन्सी साकोसको परिवारबाट अझ बढी दर्बिलो सन्देश जान्छ जस्तो मलाई लाग्छ, किनभने सबैभन्दा शक्तिशाली परिवार भनेको यहाँहरूको फेन्सी परिवार हो। त्यस कारणले कम्तीमा पनि बाहिर जिल्लाबाट आउने सहकारी संस्थाहरूलाई नयाँ सेवा केन्द्र खोल्नको लागि हामीले निरुत्साहित गर्न जरुरी छ है साथी हो। त्यस कारणले सहकारी संस्थामा संस्था आयो भन्दैमा बचत गरिहाल्ने, जम्मा गरिहाल्ने भन्ने परिपाटीको अब तपाईँ हामीले अन्त्य गर्न जरुरी छ। कम्तीमा त्यो सहकारी संस्थाको सञ्चालक हामीले चिनेको मान्छे हो कि होइन, त्यो सहकारी संस्थामा हामी बस्नु कानुन सम्मत हो कि होइन, यी कुराहरू बुझेर मात्रै हामी सदस्य बनाऔँ। हामी फेन्सी साकोसको सदस्य भइसकेपछि यही प्रकृतिको अर्को सहकारी संस्थाको सदस्य बनेर कारोबार गर्नु चाहिँ गैर कानुनी हो। त्यस कारणले यो विषयलाई तपाईँ आदरणीय सेयर सदस्य लगायत सञ्चालक साथीहरूले गम्भीरतापूर्वक लेखिदिनु हुनेछ र अन्य साथीहरूलाई पनि यो कुरा सेन्सर गरिदिनु हुनेछ भन्ने मैले विनम्रतापूर्वक अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। आदरणीय साथीहरू, हाम्रो तरलताको कुरा त मैले अघि नै गरिसकेँ, 20% हाराहारीमा तरलता छ, जबकि हाम्रो फेन्सी साकोस जस्तो सहकारी संस्थालाई हामीले 10% भन्दा माथि अलिअलि माथि रहने गरेर तरलता कायम गर्नुभयो भने चल्छ भन्छौँ। किनभने जति तरलतालाई तल झार्न सक्यो त्यति बढी हाम्रो कमाउने पैसा हो नि त, त्यो कमाउने पैसा 10% कमाउने पैसा हाम्रो यहाँ बसिरहेको छ। हाम्रो 20%को हाराहारी पैसा छ अहिले हामीसँग, 10% भए पनि पुग्थ्यो। त्यो पैसा किन गएन, यो विषय गम्भीरतापूर्वक यहाँहरूले छलफल गरिदिनु होला। किन लैजानु भएन तपाईँले व्यक्तिगत रूपमा, त्यो आफ्नो आत्मालाई सोधिदिनु होला। किनभने यसले गर्दा यहाँहरूको नाफा जुन सेयर बोनस, सेयर लाभांश यहाँहरूले 10% दिने भनेर सञ्चालक साथीहरूले निर्णय गरिसक्नु भएको रहेछ, त्यो 11 पो पुग्थ्यो कि, त्यो 10.5 पो पुग्थ्यो कि, 10.25 पो हुन्थ्यो कि, अर्को सहकारीले त तपाईँलाई दिनेवाला छैन। त्यस कारणले यो विषयलाई यहाँहरूले गम्भीरतापूर्वक लेखिदिनु होला। अर्को विषय सदस्यता वृद्धिको विषय भनेको चाहिँ अब सामान्यतया 15% सदस्यता वृद्धि राम्रो मानिन्छ सहकारीमा, तर एउटा स्वस्थ सहकारीले 12% सदस्यता वृद्धि गर्दा हुन्छ वार्षिक रूपमा। एउटा स्वस्थ सहकारीले 12% सदस्यता वृद्धि गर्दा राम्रो मानिन्छ, तर खै किन हो कुन्नी हजुरहरूले सदस्यता वृद्धिमा सञ्चालक भन्दा पनि सेयर सदस्य अलिकति इन्डिफरेन्स भएको हो कि? सञ्चालक त 9-10 जना 11 जनाको सञ्चालक समितिले के गर्ने हो र, हैन? त्यस कारणले सञ्चालकले मात्रै, कर्मचारीले मात्रै सेयर सदस्य बढाएर सक्दैन। त्यस दिशातर्फ तपाईँ आदरणीय सेयर सदस्यहरू नै लाग्न जरुरी छ। कम्तीमा मसँग मेरो साथी भनेर भनिदिनु भयो भने त तपाईँले भोलि नै तपाईँको सहकारी संस्थाको सेयर सदस्यलाई दोब्बर बनाउन सक्नुहुन्छ त। खोइ त नि, एकजना साथी एकजना इष्टमित्र कसैलाई त हामीले ल्याउन सकिन्थ्यो नि त हाम्रो साकोसमा। र अर्को कुरा जुन अहिले हाम्रो फेन्सी सङ्घको अध्यक्षज्यूले भन्नुभयो, अब हामी चितवन जिल्लाको अरू पालिकाहरूमा पनि हाम्रो फेन्सी सङ्घलाई विस्तारित गर्दैछौँ र साकोसलाई पनि त्यस्तै त्यही आधारमा हामीले विस्तारित गर्दैछौँ भन्ने जुन कुरा गर्नु भएको थियो, यदि त्यो सोचाइ हो भने चाहिँ फेरि भरतपुर महानगरपालिकाले मात्रै कार्यक्षेत्र विस्तार गर्न सक्दैन। त्यसको लागि चाहिँ यहाँहरूले प्रदेश कार्यालय जानुपर्ने हुन्छ कार्यक्षेत्र विस्तारको लागि। त्यो विषयमा पनि यहाँहरू पहिला क्लियर हुनको लागि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीसँग संस्थामा अहिले सेयर पुँजी र जगेडा कोष गरेर लगभग 6 करोड छ, लगभग 6 करोड छ। अब यसको मतलब के हो त भन्दा हामीले 90 करोडको हाराहारीमा हामीले संस्थामा बचत गर्न सक्छौँ। त्यो क्यापासिटी, त्यो क्षमता हामीसँग संस्थासँग छ। तर अहिलेको हाम्रो बचतको कति छ त स्थिति भन्दा 43 करोडको हाराहारीमा हाम्रो बचत छ अहिले संस्थाको स्थिति। यसको मतलब के हो त भन्दा हामी बचत गर्न डराइरहेका छौँ। किन डराएको छौँ? जब बचतै हुँदैन, हुन त फेरि बचत गरेर मात्रै के गर्ने, संस्थाले प्रोत्साहित हिसाबबाट बचत गरेर मात्रै के गर्ने, यहाँ भएको बचतै ऋण लगानी हुन सकेका छैन। बचत थुप्रिएर त फेरि बचत थुप्रिएर मात्रै त हुँदैन। त्यस कारणले हजुरहरूले के कुरो बुझिदिनु पर्यो भने बचत थुपारेर मात्रै पनि भएन, यही स्थिति हो भने त यही बचत पनि बढी भयो।
त्यस कारणले हजुरहरूले एकदम गम्भीरतापूर्वक के गर्नु पर्यो त भन्दा एउटा वर्गले बचत गर्ने, अर्को वर्गले ऋण लैजाने, अर्को वर्गले बचत गर्ने, अर्को वर्गले ऋण लैजाने। सेयर सहकारीमा सदस्य बनिसकेपछि बचत मात्रै गर्छ त्यो पनि ठिक होइन, ऋण मात्रै लैजान्छ त्यो पनि ठिक होइन। दुइटै काम हुनु पर्यो। ताली बज्न त दुईटा हात ठोक्नु पर्यो नि, होइन र? त्यस कारणले हामीले लिने दिने काम गरौँ, हामीले बचत पनि गरौँ, हामीले ऋण पनि लैजाउँ। व्यावसायिक समृद्धिको लागि ऋण भनेको तपाईँ हाम्रो साथी हो। त्यस कारणले ऋण लैजानलाई हामी डराउनु हुँदैन, ऋण लैजानुपर्छ, तर त्यसको जहाँ प्रयोग यहाँहरूले गर्नुहुन्छ त्यो प्रयोग गर्ने क्षेत्र चाहिँ उत्पादक हुनु पर्यो है। त्यो प्रयोग गर्ने क्षेत्र अनुत्पादक भयो भने ऋणले तपाईँ हामी सबैलाई नोक्सानी पुर्याउँछ। यदि ऋणलाई तपाईँ हामीले उत्पादक क्षेत्रमा खर्च गऱ्यौँ भने ऋणले तपाईँ हामीलाई रिटर्न दिन्छ। त्यस कारणले रिटर्न दिने हिसाबबाट हामीले ऋण लैजाने परिपाटीको विकास गरौँ, ऋणलाई प्रोत्साहित गरौँ, बचतलाई प्रोत्साहित गरौँ। हामीले सेयर बढाउनु पर्ने अवस्था मैले देखिनँ संस्थामा। अहिले हामीले कम्तीमा पनि 20 करोडको हाराहारीमा हामीले अरू बचत थपिसकेपछि अनि बल्ल अब चाहिँ सेयर थपौँ है भन्नेतिर हामी लागौँ। संस्थाको एउटा इमान्दार सदस्य बनाऊ। यो कुरा मैले किन भनिरहेको छु त भन्दा हजुरलाई हेरेर यो संस्थासँग कारोबार गर्ने मान्छे हजुरको पछाडि छ। कम्तीमा उसको लागि तपाईँ हामीले अनुकरणीय काम गरौँ न, उसको लागि तपाईँ हामीले राम्रो काम गर्न सक्यो भने अनि उसलाई पनि अर्को सहकारी संस्थाको सदस्यता छोड्नुहोस् तपाईँले भन्न सहज हुन्छ। अब एकीकरणको विषयमा पनि कुरा आएको थियो। एकीकरणमा हामी अर्को सहकारी संस्थामा नजाउँ भन्ने हाम्रो पूर्व उपाध्यक्षज्यूले भन्नुभएको थियो। पक्कै हो। मैले चाहिँ यहाँहरूलाई के भन्छु भने एकीकरण भनेर अव्यवस्थित सेयर सदस्य वृद्धि गर्दै जानु एकीकरण त्यो राम्रो होइन। एकीकरण अहिले जुन हिसाबबाट एकीकरण चलेको छ, झन्डाको आधारमा एकीकरण चलेको छ, राम्रो होइन। यहाँ त फरक जातका, फरक वर्गका, फरक सम्प्रदायका सबै मान्छे अट्ने छहारी हो सहकारी भनेको। यो झन्डा मिलाउने ठाउँ होइन, यो कुनै जात मिलाउने ठाउँ होइन, कुनै वर्ग मिलाउने ठाउँ होइन। त्यस कारणले सहकारी भनेको एउटा साझा चौतारी हो, आफ्ना मन मिल्ने साथीभाइहरूले गर्ने बिजनेस हो सहकारी भनेको। तर मात्र के हो त भन्दा यो सदस्य केन्द्रित र सदस्य नियन्त्रित व्यवसाय हो। त्यस कारणले हामीले सदस्य सङ्ख्या वृद्धि गर्न सक्छौँ, किनभने भरतपुर महानगरपालिकामा यति धेरै जनसङ्ख्या छ। हामीले योग्य सदस्यहरू वृद्धि गरौँ, हामीले गुणात्मक सदस्यहरू वृद्धि गरौँ, हामीले सङ्ख्यात्मक सदस्यता वृद्धिलाई मात्र जोड नदिउँ। त्यो हिसाबबाट, गुणात्मक हिसाबबाट हामीले सदस्यता बढाउन सक्यौँ भने अर्को सहकारी संस्थामा सदस्य रहेका व्यक्तिहरूलाई हामी सदस्यता दिन्नौँ। फेन्सीले सदस्यता दिँदैन। फेन्सीको सदस्यता प्राप्त गर्नको लागि अर्को सहकारी संस्थाको सदस्यता त्याग गरेर जानुपर्छ भन्ने हिसाबको सन्देश हामीले दिनु पर्यो। हामीले अलिकति फरकपन दिनु पर्यो। फेन्सी साकसमा गइसकेपछि अर्को साकसमा भन्दा फरक कुरा मैले के पाउँछु? हामीले मार्केटिङ गर्न सकेनौँ क्या? फरकपन त हामीले प्रशस्त दिएका छौँ नि। एउटा साकसको कार्ड लिएर इन्डिया गएको अवस्थामा पनि हामीले मेसिनबाट पैसा निकाल्न सक्ने अवस्था त यहाँ रहेछ त, होइन? फरकपन त हामीले दिएका छौँ त। यो मार्केटिङ हामीले प्रोडक्ट किन बेच्न सकेनौँ? हामीले प्रोडक्ट किन बेच्न सकेनौँ त भन्दा यो कर्मचारीबाट मात्रै यो प्रोडक्ट बिक्री हुँदैन, सञ्चालकबाट मात्रै यो प्रोडक्ट बिक्री हुँदैन। यो प्रोडक्ट बिक्री गर्ने भनेको तपाईँ आदरणीय सेयर सदस्यहरूले हो। तपाईँहरूले कम्तीमा फुर्सदमा वल्लो पल्लो सटरमा बस्ने दिदीबहिनीसँग, वल्लो पल्लो सटरमा बस्ने दाजुभाइहरूसँग जति बेला तपाईँ गफ गर्ने फुर्सद पाउनुहुन्छ नि, त्यति बेला फेन्सी जोडिदिनुहोस् न। यो कुनाबाट जोडे पनि भयो, यो कुनाबाट जोडे पनि भयो, चिया खाँदाखेरि जोडे पनि भयो, घाटा जाँदाखेरि जोडे पनि भयो, जता जाँदा पनि भयो। मान्छे निस्कने बित्तिकै हाम्रा प्रोडक्टहरूको प्रचार गरौँ न। हामीले हाम्रा प्रोडक्टहरूको प्रचार किन गर्न सक्दैनौँ? यो सहकारी संस्थाको कमाइ 100मा 100 हजुरहरूको हो, तर अर्को सहकारीको कमाइ 100मा 100 हजुरहरूको होइन। त्यस कारणले हामीले के कुरो ख्याल गरौँ भने 100मा 100 कमाइ हुने ठाउँमा हामीले लगानी गरौँ, त्यहाँ जुट्नको लागि हामीले हाम्रा सदस्यहरूलाई भनौँ। त्यस कारणले यो विषयमा हामीले ख्याल गरौँ। यहाँ मैले सहकारीको प्रोडक्टमा सुधार गर्नुपर्ने त्यस्तो केही पनि देखाएको छैन, किनभने हरेक हिसाबबाट प्रोडक्टहरू राम्रो छ। तर के भयो त भन्दा हामीले प्रोडक्ट सेल गर्न सकिरहेका छैनौँ। हामीले प्रोडक्ट सेल गर्न सकिरहेका छैनौँ। जब हाम्रो प्रोडक्ट सेल हुँदैन भने हामीले नाफा कमाउन सक्दैनौँ नि। मैले अघि नै भनिसकेको छु, किताब अत्यन्तै परिपक्व छ, लेख्न पर्ने कुराहरू सबै लेखिएका छन्, भन्न पर्ने कुराहरू सबै भनिएका छन्। जे कुरा जानेर राख्नुपर्ने हो त्यो कुरा त्यहाँनिर राखिएको छ। यो चित्र हेर्नुहोस् त, हेर्दाखेरि गज्याङ गुजुङ छ तर यसको सन्देश कति राम्रो छ। हरेक मान्छेलाई हरेक मान्छेले अड्याएको छ यसलाई। हेर्नुहोस् त, यो वर्गाकार चित्रभित्र मान्छे तेर्सो भएर बस्न सक्छ, तर हरेकले हरेकलाई अड्याएको छ यहाँ। त्यो सन्देश हो। भन्नु होला चित्र त अडिहाल्छ नि, त्यो त्यसै अडिएको होइन, त्यो सन्देश छ त्यहाँभित्र। एउटाको भर अर्कोलाई परेको छ। त्यस कारणले हामी यो साकोसभित्र पनि एउटाको भर अर्को हो है। यो दुनियाँमा पूर्ण कोही पनि छैन। यो दुनियाँमा पूर्ण छ भने त्यो समुदाय हो, त्यो तपाईँ हाम्रो समूह हो। हो, त्यस्तै एउटा समूह हो फेन्सी साकोस भनेको। त्यस कारणले आदरणीय साथीहरू, यहाँहरूले गर्नुपर्ने जुन एक्जर्सन हो त्यो एक्जर्सन जति गर्नुभएको छ त्यसमा 10% बढाइदिनु भयो भने कायापलट हुन्छ। 10% बढाइदिनु भयो भने कायापलट हुन्छ। त्यस कारणले कम्तीमा दिनको एकपटक हामीले हाम्रो साथीलाई फेन्सीको बखान गरौँ न। तपाईँको आफ्नो बखान गऱ्यो भने पो साथी रिसाउँछ त, हाम्रो सहकारीको बखान गर्दाखेरि त साथी रिसाउँदैन। त्यस कारणले कम्तीमा हामीले हाम्रो सहकारी संस्थाको बखान गरौँ र सबै सेयर सदस्य साथीहरूलाई यो कम्तीमा भरेर आउनुहोस् है। यो पाना चाहिँ हामीलाई छोड्नुपर्छ। तपाईँले, हामीले यातायात खर्च त दिएका छौँ, यो पाना लिएर यातायात खर्च हामीले दिने अनि यसलाई बेन्डिङ गरेर राखिदियो भने यो हाम्रो सम्पत्ति हो, संस्थाले दिएको छ नि, यो हाम्रो सम्पत्ति हो। किनभने सेयर सदस्यबाट प्राप्त हुने सुझाव भनेको त संस्थाको सम्पत्ति हो त। यो साधारण सभामा प्राप्त भएको सुझाव हाम्रो यस्तो छ, यस्तो यस्तो सुझाव छ, भोलि कोही मान्छेलाई आउँदा पनि त यहाँहरूले देखाउन सक्नुहुन्छ। त्यस कारणले यहाँहरूले जुन यातायात खर्च दिनुहुन्छ, यातायात खर्च दिँदाखेरि कम्तीमा यो पाना मागिदिनु भयो भने राम्रो हुन्छ है। यो विषयमा पनि सञ्चालकबाट मात्रै, कर्मचारीबाट मात्रै म्यासेज जानभन्दा तपाईँ आदरणीय सेयर सदस्य सबैबाट म्यासेज जाँदा राम्रो हुन्छ। आदरणीय साथीहरू, मैले धेरै बोलिसकेँ, यहाँहरूलाई झर्को पनि लागिसक्यो होला। यहाँहरूले भरतपुर महानगरपालिकालाई आमन्त्रण गर्नुभयो, प्रमुख अतिथिको रूपमा जुन आतिथ्यता ग्रहण गराउनुभयो, त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र हामी सदस्य विस्तार गर्नेदेखि लिएर के कसरी गर्ने भन्ने कुरा हामीलाई धेरै सुझावहरू दिनुभएको छ। पक्कै पनि उहाँको सुझावलाई हामी एउटा मानेर त्यो अनुसार हामी चल्नेछौँ, गर्नेछौँ। र मैले बाहिर भर्खरै हाम्रो सल्लाहकार एवं सल्लाहकार संयोजकज्यू आउनुभएको छ, कृपया भित्र आइदिनु पनि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तमा छौँ। सल्लाहकार संयोजक प्रकाश गैरेज्यू, यस साकोसका सभाध्यक्षज्यू, फेन्सी व्यवसाय सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिन्ह प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। डान्समा बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यहीँ फुटपाथमा हुनेछ भने बाँकी कार्यक्रमहरू सबै हाम्रो अफिसको माथि हलमा, हाम्रो सभा हलमा, अफिसकै सभा हलमा हुनेछ। यिनै कुराहरू राख्दै र आजको यस साधारण सभालाई यो ओपनिङ सेसनलाई बन्द गरी अरू बाँकी कार्यक्रम चाहिँ सुचारू गर्नको लागि सुचारू गरिदिनु हुन र यस आजका कार्यक्रम सञ्चालकज्यूलाई आफ्ना शुभभावहरू राखिदिनु हुन अनुरोध गर्दै म पनि अहिलेको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। कार्यक्रम संयोजक श्री बालकृष्ण कणेलज्यू।
सञ्चालक संस्थाका सचिव साधारण सभाको उद्घाटन सत्र सम्पन्न गरिसकेका छौँ। धेरै आज साथीहरू प्राविधिक कारण भन्नुभयो, धेरै साथीहरूलाई आज अलिकति यो पार्टीको चुनावले गर्दा पनि केही आउनु भएन, कोही ढिलो भइरहेको महसुस गरेका छौँ। त्यसैले मैले धेरै केही बोल्न चाहन्न। आज सबभन्दा ठुलो हाम्रा पूर्व अध्यक्ष सल्लाहकारज्यूहरूले हामीलाई जुन सुझाव दिनुभएको छ त्यसलाई हामीले सञ्चालक समितिको बैठकबाट निर्णय नै गरेर ती सुझावहरू हामीले लिनेछौँ। साथै विशेष गरी आज हामीलाई प्रमुख अतिथिज्यूले धेरै कुरा सिकाउनु भएको छ, धेरै कुरा भनिदिनु भएको छ। तपाईँहरू आउनुहोस्, महानगर त मैले दिइहाल्छु नि भन्नुभएको छ नि, त्यसको लागि फेरि एकदार जोरदार तालीले उहाँलाई स्वागत गर्न म अनुरोध गर्छु। हामीले काम गर्न सक्नुपर्छ, माग्ने कुरो त मागेपछि पाइहालिन्छ नि, नराम्रो कुरो मागे होइन, संस्थालाई फाइदा हुने चिजहरू
माग्न सके पाइन्छ जस्तो आज मैले महसुस गरेको छु। त्यो हुनाले अब हामी यो महानगरभित्र छिट्टै नै यो साधारण सभा पश्चात डिभिजन सहकारी कार्यालय रोजगार महानगरबाट अनुमति लिएर पक्कै पनि महानगरभित्र हामीले हाम्रा सदस्यहरू बढाउन सक्नेछौँ भन्ने आशा गरेका छौँ। विजय दाईको मैले बोली लिएँ, फेरि गरेका छौँ। र संस्थालाई प्रमुखज्यूले भनिसक्नु भएको छ, संस्थाका सेयर सदस्यज्यूहरूले पनि कमसेकम एकजनाले एकजनाले त आफ्नो बनाउनुहोस्। पक्कै हामीले यो कमी हो कि जस्तो मैले पनि महसुस गरेँ। सधैँभरि बचत धेरै देखिने, सदस्य वृद्धि कम देखिने, तरलता देखिने, लगानी कम नदेखिने, त्यो ब्याङ्कमा रहेको सम्पत्ति भनेको हाम्रो घाटाको सम्पत्ति हो। उहाँले प्रष्ट पारिसक्नु भएको छ। त्यो हुनाले अब यो साधारण सभा पश्चात त्यसमा पनि हामीले भरपुर रूपमा यो सञ्चालक समिति लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै हामी यो अर्को सोमबारसम्म हुने साधारण सभालाई 23 र 24 गते लहरखानी र तिजको कारणले बन्द हुने र भोलिदेखि हामीले यो सदस्यको उपस्थिति हाम्रै संस्थाको कार्यालयबाट गराउने जानकारी गराउँदै आजको सम्पूर्ण उपस्थितिलाई विशेष धन्यवाद दिँदै आजको यो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
बोलाइदिनुहोस्।
यहाँ कार्यक्रम छैन, केही छैन, 28 गते ठुलो
बरु यो चाहिँ जम्मै घाँस काट्न भन्नुहोस्।
हेर्ने आइएन।